साइमा टोलमा कोदो कुट्दैछौँ। हाम्रो कोदो कुट्नेमा चाहिँ हाम्रो सुस्मन भाइ, यता श्याम मामा, यता हाम्रो छेमा घान लाउनु हुन्छ। यो चाहिँ कोदो कुट्दै अहिले हामी भर्खरै चाहिँ पाकेको आल्चा खाएर आएर चाहिँ फेरि कोदो कुट्दैछौँ। यसरी कोदो चाहिँ यसरी कुटिन्छ। अब हाम्रो सुस्मन भाइले आज चाहिँ भेटेको छ काम, नभए चाहिँ यो बेरोजगार भएर हिँड्ने हो जहिले पनि। आज भने हो, यसको छ्याङ त मिठो हुन्छ।
यसको छ्याङ यस्तो मिठो हुन्छ है, यसको छ्याङ खानेले मात्रै थाहा हुन्छ के यो।
अब खाने यसले घान पनि लगा भाइ। हो यसले हो, हाम्रो सुस्मन भाइको हेरौँ, यत्तिको चाहिँ मान्छे चाहिन्छ। हो, यस्तो मान्छेको अभावमा चाहिँ हाम्रो छेमा तडपिराख्नु भएको थिएछ, अहिले चाहिँ ठिक्क भेट्नुभएको छ मजाले कोदो कुट्ने। बढी भ्यू आयो भने, भ्युज आयो भने फेरि हामी छ्याङ खानेवाला छौँ। अहिले फेरि हाम्रो यता चाहिँ मेसिन बिग्रेर, यो चेन्से मेसिन एउटा मात्रै बिग्रियो भने दुइटा बिग्रिन्छ। अनि यहाँ एउटा बिग्रिरहेछ, एउटा फेरि अर्को घाँडो यहाँ बिग्रेर थन्किरहेछ। अहिले चाहिँ हाम्रो फेरि डक्टरहरू यहाँ यसो कोट्याउँदै हुनुहुन्छ। यो चाहिँ साइमा टोल, एकदमै रमाइलो रमाइलो साइमा टोल।